नमस्ते, नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी कम्पेरिटिभको पार्ट 1 गर्दैछौँ है। हाम्रो कम्पेरिटिभको तिनवटा ग्रामेटिकल रुलको भिडियोज हुन्छ र तिनवटा एक्सर्साइजको भिडियो हुन्छ, जम्मा गरी 6वटा भिडियो हुन्छ। सबै भिडियो हेर्न नबिर्सनु होला है। ल, त्यति भन्दै मैले सुरु गरेँ। अब कम्पेरिटिभ होइन, नामै छ कम्पेरिटिभ हो, कम्पेयर गर्ने, दुईवटा कुरालाई कम्पेयर गर्ने हो भनेको कम्पेरिटिभ। जस्तै चिपर, कुन चाहिँ चिपर छ त, मोर एक्सपेन्सिभ, कुन चाहिँ बढी एक्सपेन्सिभ छ त भनेर कुरा गर्ने। ओके, एउटा सिनारियो हेरौँ है त। तपाईँ कतै जाँदै हुनुहुन्छ, काठमाडौँदेखि पोखरा जाँदै हुनुहुन्छ अरे होइन। ल, मैले गाडी बनाएँ। तपाईँले गाडीमा जानुभयो भनेदेखि चाहिँ अब तेल सेल हाल्नु पर्यो, हाल्दाखेरि 2000 लाग्यो अरे, ठिक छ। र तपाईँ प्लेनमा जानुभयो अरे, चित्र त बनाउन आउँदैन होइन, डल्फिन जस्तो होला जस्तो छ। ल, यो प्लेन भयो। ल, र तपाईँ प्लेनमा जानुभयो भनेदेखि प्लेनले कति रुपियाँ लिन्छ? म त चढेको छैन है प्लेनमा, त्यही पनि प्लेनले 5000 लियो है त। Okay, I don't know exact rate, तर 5000 हो। अब हामी कुरा गरौँ पोखरासम्म जानको लागि। How shall we travel? Shall we drive? Shall we drive or go by aeroplane? Aeroplane, ठिक छ। ल, अब एन्सरमा हेरौँ त यसको। Let's drive. Let's drive. Drive गरौँ न त, किन भन्दाखेरि it's cheaper. It's cheaper, सस्तो छ नि त, के को भन्दा, एरोप्लेन भन्दा। अब अर्को, don't go by aeroplane. Don't go by aeroplane, किन त? It's more expensive. It's more expensive हो भनेको हेर्नुहोस् त। It's cheaper, cheaper than के त? Cheaper than aeroplane. Compare गर्यो नि त एरोप्लेन र गाडीसँग। त्यस्तै गरी don't go by aeroplane, it's more expensive. के भन्दा एक्सपेन्सिभ त? कारभन्दा एक्सपेन्सिभ हो। Cheaper and more expensive are comparative forms. अब हामीले कम्पेरिटिभ फर्म्समा चाहिँ, अब कम्पेरिटिभमा चाहिँ we can use than. After comparatives we can use than. यो द्यानको बारेमा चाहिँ हामी अब आउने पार्ट 2 पार्ट 3 मा फेरि पनि पढ्छौँ। यो चाहिँ थोरै इक्जाम्पल मात्रै। जस्तै it's cheaper to drive than go by plane. It's cheaper to drive than go by plane. Going by plane is more expensive than driving. Actually, पढौँ त। It's cheaper to drive than go by aeroplane. Cheaper to drive. Going by aeroplane is more expensive than driving. है, कम्पेरिटिभसँग तपाईँले द्यानको प्रयोग गर्न सक्नुहुन्छ। अब कम्पेरिटिभ फर्मको बारेमा हेरौँ। कम्पेरिटिभ फर्ममा अब माथि दुईवटा छ, एउटा चिपर एउटा मोर एक्सपेन्सिभ। कुनमा मोर लाग्छ कुनमा इआर लाग्छ भन्ने कुरा गरौँ है त। अब यसको लागि मैले एउटा यस्तो दुईवटा बनाएँ। यतापट्टि म इआरको कुरा गर्छु, यतापट्टि मोरको कुरा गर्छु है। ओके, अब we use ER for short words generally है, सबैमा होइन। We use ER for short words, mainly one syllable wordमा, one syllable wordमा हामी ER प्रयोग गर्छौँ। त्यस्तै गरी we use more for longer words, for longer words, mainly two syllable or more, two syllables or more को लागि हामी मोरको प्रयोग गर्छौँ। जस्तै एक्जाम्पलबाटै हेरौँ।
चिप हैन, माथि चिप छ, चिपको cheaper, short word cheap cheaper, fast faster, large larger, यस्तै गरी थिन थिनर। ठिक छ। अब हामीले मोर केमा प्रयोग गर्यौँ त? लङ्गर वर्ड्समा, for two syllables or more. जस्तै सिरियसको मोर सिरियस, मोर सिरियस। यस्तै गरी एक्सपेन्सिभको more expensive, often more often, more often, comfortable more comfortable है। ओके, अब अरू कुरा हेरौँ। अरू कुरा के हेरौँ भन्दाखेरि we can use ER for two syllable word that ends in Y. जब वाइमा इन हुन्छ तब चाहिँ हामी टु सिलेबल वर्ड भयो भने हामीले के युज गर्छौँ त? ER युज गर्छौँ। फर्स्टमा रुल लेखौँ न हैन। We also use ER for two syllable word, for two syllable words that end in y, like हेरौँ त lucky, lucky को y हट्छ र के आउँछ? Luckier, luckier. यस्तै गरी early, earlier, y हट्छ earlier, easy, y हट्छ easier, pretty, y हट्छ prettier, prettier. Similarly अब उता हेरौँ के हुन्छ त भन्दाखेरि we use more for adverbs that end in ly. हामीले एडजेक्टिभमा ly लाग्छ र त्यो एडभर्ब हुन्छ भनेर कुरा गरेका थियौँ। सबैमा लाग्दैन, प्रायमा लाग्छ भन्ने कुरा गरेका थियौँ। र जुन जुन एडभर्बमा ly लाग्छ त्यसमा चाहिँ मोर थपेर हामी त्यसको कम्पेरिटिभ फर्म युज गर्छौँ। लाइक स्लोलीको more slowly, seriously more seriously, easy more easily, easily को more easily, quietly more quietly. Okay है, यसरी हामीले गर्छौँ। र तपाईँलाई यस्तै अरू यसको अब अरू अरू वर्डको चाहिँ टन्नै लिस्ट छ नि त हैन, तिनीहरूको चाहिँ कम्पेरिटिभ फर्मको तपाईँलाई चाहिँ अब अरू पनि भनिदिए हुन्थ्यो जस्तो लाग्छ भनेदेखि तपाईँले कमेन्ट गरेर भन्न सक्नुहुन्छ, हामी तपाईँको लागि भिडियो अवश्य बनाउँछौँ है। र अहिलेको लागि मैले यति गरेँ हैन, छन त धेरै छ तर मैले अहिलेको लागि यति गरेँ है। तपाईँले हामीलाई भन्न सक्नुहुन्छ, हामी तपाईँको लागि अवश्य गर्छौँ। अब मैले ER र मोरको कुरा गरेँ, अब इक्जाम्पल नलेखिकन त हाम्रो कुरा पुरै हुँदैन नि हैन। ओके, अब म इक्जाम्पलतिर जान्छु, थोरै कम्पेरिजन गर्दै इक्जाम्पल गरौँ न हैन। Okay, you are older than me, you are older than me. यतापट्टि you are more patient than me, you are more patient than me. The exam was quite easy. The exam was quite easy. Easier than I expected. Easier than I expected. यस्तै गरी the exam was quite difficult. More difficult than I expected. हेर्नुहोस् त, more difficult than I expected. Than I expected. Similarly, Can you walk a bit faster? अब यतापट्टि स्लोलीको गरौँ। Can you walk a bit slowly, a bit more slowly, sorry, a bit more slowly? Compare है, कम्पेरिटिभ फर्म, मोर स्लोली। ल ठिक छ। अब अझै गरौँ न है त, दुईवटा गरौँ, धेरै धेरै नगरौँ है त। ओके, यो चाहिँ अब एक्सप्लेन गर्नुपर्ने केही छैन, मैले चाहिँ थोरै तपाईँलाई एक्जाम्पल मात्रै दिन खोजेको। I would like to have a bigger car भनेर छ। यस्तै गरी यतापट्टि I would like to have a more reliable car है। अब रिलायबलको comparative form more reliable. Last one, last night I went to bed. अब अर्लीको comparative earlier. Last night I went to bed earlier than usual. Earlier than usual. Than usual. यस्तै गरी यतापट्टि हेरौँ। अब अर्ली भएपछि यतापट्टि अफनको कुरा गरौँ न। I don't play tennis much these days. I used to play more often. Compare गरेको छ पहिलासँग, मोर अफन है। अब हामीले माथि यत्रो कुरा गऱ्यौँ मोर र इआर कुन कुन वर्डसँग, one syllable word, two syllable word, अनि त्यसपछि यहाँनिर टु सिलेबल वर्ड इन्ड इन वाइले चाहिँ वाइ हटेर आइइआर आउँछ। यतापट्टि एडभर्ब्सको एलवाई जुन आएको छ त्यसमा पनि मोर लाग्छ भन्ने कुरा गऱ्यौँ। अब कुनै कुनै टु सिलेबल वर्ड हुन्छ, जस्तै टु सिलेबल एडजेक्टिभ, त्यसमा चाहिँ इआर पनि लाग्छ र मोर पनि लाग्छ। ल हेर्नुहोस् है, we use both ER or more with some two syllable adjectives. अब कुन कुनमा त स्पेसल्लीको कुरा गरौँ। स्पेसल्ली के केसँग भन्दाखेरि क्लेभर, त्यस्तै गरी न्यारो, क्वाइट, स्यालो, त्यस्तै गरी सिम्पल। यसमा चाहिँ सिम्पलर पनि हुन्छ, मोर सिम्पल पनि हुन्छ, क्वाइट पनि हुन्छ, सरी क्वाइटर पनि हुन्छ, मोर क्वाइट पनि हुन्छ, क्लेभर पनि हुन्छ, मोर क्लेभर पनि हुन्छ, न्यारोवर पनि हुन्छ, मोर न्यारो पनि हुन्छ, यस्तो दुवै हुन्छ। यो चाहिँ two syllable एडजेक्टिभमा। जस्तै इक्जाम्पल नै हेरौँ, इक्जाम्पल नहेरी कुरै भएन। It's too noisy here. Can we go somewhere quieter? Can we go somewhere quieter? अथवा can we go somewhere more quiet? हेर्नुहोस् है, कम्पेयर यहाँको भन्दा अब अरू ठाउँलाई कम्पेयर गरेर क्वाइटको कुरा गरेको छ, क्वाइटर अथवा मोर क्वाइट है। अब यहाँनिर त अब रेगुलरली कम्पेरिटिभ फर्ममा चेन्ज भएन, रेगुलर कम्पेरिटिभ फर्म भयो, किनकि क्वाइटको क्वाइटर भयो, मोर क्वाइट भयो। जस्तै माथि ओल्डको ओल्डर, पेसेन्टको मोर पेसेन्ट, केही चेन्ज भएको छैन, रेगुलरली चेन्ज भएको छैन। अब इरेगुलरली चेन्ज हुन्छ कुनै कुनै एडजेक्टिभ र एडभर्बहरू है, त्यसको बारेमा पनि कुरा गरौँ। A few adjectives and adverbs have irregular comparative forms. Okay, ल हेर्नुहोस् त, अब तपाईँलाई रेगुलर भर्ब र इरेगुलर भर्ब थाहा छ है, हामीले कुरा गरेका छौँ। रेगुलर भर्ब भनेको चाहिँ अब तपाईँले पास्टमा लानुभयो भने त्यही फर्ममा हुन्छ, तर इरेगुलर भर्बको त्यस्तो हुँदैन। जस्तै इक्जाम्पल गोको वेन्ट होइन, त्यो चाहिँ के भयो, के भयो त? इरेगुलर भयो नि त हो। त्यस्तै गरी यहाँनिर पनि इरेगुलर कम्पेरिटिभ फर्म हुन्छ केही केही एडजेक्टिभ अथवा एडभर्बको। अझ धेरै छैन, थोरै कुरा गरौँ है। ओके, लाइक गुड भनेको के हो? एडजेक्टिभ हो। गुडको एडभर्ब के हो? वेल। को कम्पेरिटिभ फर्म के हुन्छ? बेटर हुन्छ। ठिक छ, इक्जाम्पल हेरौँ सरसर्ती। The garden looks better since you tidied up. Since you tidied it up. ठिक छ, it looks better, पहिलाको भन्दा बेटर, पहिलासँग कम्पेयर गरेको छ नि त हो। यो चाहिँ गुड अथवा वेलको कम्पेरिटिभ फर्म हो बेटर। यस्तै गरी अर्को पनि हेरौँ न त है। I know him well. I know him well, probably better than anybody else knows him. हेर्नुहोस् त, I know him well, probably better than anybody knows him. अब केसँग कम्पेयर गरेको छ त? म र अरूले उसलाई कतिको चिनेको छ त भन्नेसँग कम्पेयर गरेको छ नि त हो। I know him well, probably better than anybody else knows him. यस्तै गरी अर्को छ हाम्रो एडजेक्टिभ ब्याड। ब्याडको एडभर्ब के हो? ब्याडली। ब्याडली हो। यसको के हुन्छ? वर्स। यसको कम्पेरिटिभ फर्म वर्स। इक्जाम्पल नै हेरौँ। How's your headache? How's your headache? Better भनेर सोध्यो हैन, राम्रो भयो पहिलाको भन्दा भनेर सोध्यो, तर छैन। रिप्लाईमा दियो no, it's worse. It's worse. अब इट्स वर्सले के भन्यो त? वर्सले पहिलाकोसँग कम गरेर पहिला ठिकै थियो ल, रेट गरौँ न, पहिला 10मा 10 आउट अफ 8 थियो भनेदेखि अहिले चाहिँ झनै बिग्रेर 10 आउट अफ 10 हेडेक भइरहेछ क्या। ठिक छ, भनेको it has become worse. It has become worse. ठिक छ, हो, it's worse भनेर कम्पेयर गरेको छ, इरेगुलर कम्पेरिटिभ फर्म हो यो। यस्तै गरी फार, फारको कुरा गरौँ। फारको कम्पेरिटिभ फर्म फर्दर, फर्दर अथवा फार्दर पनि हुन्छ है, FURTHER अथवा FARTHER। Example, it's a long walk from here. It's a long walk from here to the park. To the park. Further than I thought. अथवा farther than I thought. एकचोटि पढौँ त। It's a long walk from here. Further than I thought. है, फर्दर मैले सोचेको र एक्चुअल जुन चाहिँ डिस्टेन्स छ त्यसलाई चाहिँ कम्पेयर गर्यो र फर्दरले त्यसलाई चाहिँ कम्पेरिटिभ फर्ममा ल्यायो नि त हो। It's a long walk from here to the park, further than I thought. ठिक छ, अथवा फार्दर पनि हुन्छ है, यहाँनिर दुवै हुन्छ। र फर्दरको मिनिङ चाहिँ मोर अथवा एडिसनल हुन्छ कुनै कुनै बेला, त्यो चाहिँ तपाईँले बुझ्नुपर्छ। फर्दरको meaning, further means also means more or additional भनेर पनि बुझिन्छ। फादरको चाहिँ होइन है, फेरि फादरको चाहिँ फार्दर नै हुन्छ, यो चाहिँ फादरको होइन, फार्दरको होइन, फर्दरको मात्रै। जस्तै एक्जाम्पल नै हेरौँ न होइन, यो चाहिँ कुनै कुनै बेला कम्पेरिटिभ फर्ममा नआउन पनि सक्छ भन्नको लागि मात्रै मैले यो एउटा नोट भनेर तपाईँलाई गराएँ है। Okay, let me know if you hear any further news. If you hear any further news. Let me know if you hear any further news भनेको If you hear any more news भनेर भनेको नि त। यहाँनिर त कुनै कम्पेरिजन केही नै गरेको छैन नि त। कम्पेरिटिभ फर्ममा केही पनि छैन, केही कुरासँग कम्पेयर गर्ने कुरै छैन। हो, यहाँनिर चाहिँ तपाईँले थोरै ध्यान दिनुपर्ने हुन्छ, कस्तो ठाउँमा आयो त भनेर चाहिँ ठ्याक्क बुझ्नुपर्ने हुन्छ है त। हो, तर फर्दर र फादरको मिनिङ चाहिँ तलपट्टि एउटै होइन, तर माथि चाहिँ तपाईँले दुवैको चाहिँ कम्पेरिटिभ फर्ममा लेख्दाखेरि फर्दर र फार्दरको चाहिँ एउटै गर्न सक्नुहुन्छ, ठिक छ। ओके, र यो हाम्रो पार्ट 1 यसरी सक्यो। यसमा थोरै कुरा गऱ्यौँ, मोस्ट इम्पोर्टेन्ट के कुरा गऱ्यौँ त, मोर केमा लाग्छ र इआर केमा लाग्छ कम्पेरिटिभ फर्ममा जाँदाखेरि भन्ने कुरा छ। र यसको हामी एक्सर्साइज गर्छौँ, प्लस यसको अरू पार्ट पनि छ, त्यसको पनि एक्सर्साइज अवश्य गर्छौँ। त्यति भन्दै thank you so much for watching. यसको तिनटै भिडियो हेरिदिनु होला, तिनटै र तिनटै एक्सर्साइज पनि हेरिदिनु होला भन्दै यो भिडियोबाट बिदा माग्न चाहन्छु। Thank you so much for watching. Until next time, goodbye, keep learning. Jay Chandra Surya.